नमस्कार, म योगराज पाण्डे। अनि आज 2083 साल श्रावण महिनाको 13 गते गुरु पूर्णिमा। गुरु पूर्णिमाको सम्पूर्ण गुरुहरू नेपाल तथा विदेशमा रहनुभएका सबैजनाको सम्पूर्ण गुरुहरूलाई हार्दिक मङ्गलमय शुभकामना। कुनै पनि क्षेत्रमा गुरुको आवश्यकता पर्छ। गुरु बिनाको कुनै पनि शिक्षा अधुरो रहन्छ भनिन्छ। जानेकै कुरा पनि आफैले किताबबाट पढेर हुँदैन र जानेकै कुरा पनि आफैले सिकेर हुँदैन, अरू कसैद्वारा सिकाइनुपर्छ र सिकाइएको कुरा चाहिँ लामो समय दीर्घकालमा रहन्छ भन्ने हाम्रो भावना छ। र हामीलाई यो कला क्षेत्रमा उहाँले जानेका कुरा सबै कुराहरू सिकाएर हामीलाई निपुण बनाउँदै हुनुहुन्छ र यो कला क्षेत्रको हाम्रो डाइरेक्टरको रूपमा हामीले गुरु मानेका छौँ। सुमन सरलाई धेरै धेरै धन्यवाद। तर हाम्रो पहिलो गुरु त हामी जन्मिँदैमा आमा हुन्छन्। आमाले हामीलाई रुँदै गरेको बेलामा हाँस्नलाई सिकाउनुहुन्छ, त्यस पछाडि बामे सर्न सिकाउनुहुन्छ, त्यो हाम्रो पहिलो गुरु हुनुहुन्छ भने आमा पछाडि बाबा हुनुहुन्छ दोस्रो गुरु। त्यस पछाडि हामी हिँड्न थालेपछि स्कुल जान्छौँ, स्कुल जाँदा स्कुलको गुरुहरूले सिकाउँछौँ भन्ने सिकाउँछन्, त्यही कुराहरू हामी सिक्छौँ, त्यो हाम्रो तेस्रो गुरु हुन्छ। त्यस पछाडि हामी स्कुलबाट पढ्दै गइसकेपछि हामी अलिक ठुलो भइसकेपछि अब आफ्नो क्षेत्रमा कता कता हामी लाग्न थाल्छौँ। तर पनि जुन क्षेत्रमा गए पनि हामीलाई निपुण हो त हामीलाई गुरुकै आवश्यकता पर्छ। त्यस कारणले हामीले यो मनोरञ्जनको क्षेत्र, कला क्षेत्रमा हामीलाई कुनै पनि फिल्म बनाउँदा, कुनै पनि सिरियल बनाउँदा, कुनै पनि सर्ट मुभी बनाउँदा, कुनै पनि म्युजिक भिडियो बनाउँदामा निर्देशकको आवश्यकता पर्छ। र अहिले हामी काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका यो चिसापानीमा यो हाम्रो सुटिङ घरमा सुटिङ हुने ठाउँको हाम्रो निर्देशकको रूपमा हाम्रो सुमन सरले हामीलाई सबैलाई निर्देशन गरेर विभिन्न सिरियलहरू, मुभीहरू, सर्ट मुभी लगायत विभिन्न फिल्महरू बनाइरहनलाई हामीलाई निर्देशन गर्नुभएको छ। उहाँले हामीलाई जानेका कुरा सिकाएर हामी आफै उहाँसित सिक्दै सिक्दै हामी यो ठाउँमा आइपुगेका छौँ। उहाँलाई हामी आज गुरु पूर्णिमाको नमन गर्दै फेरि पनि शुभकामना दिँदै बाँकी कुराहरू अरू साथीहरूले भन्नुहोला। जय होस्।
म कमला सङ्ग्रौला कलाकार। हामी चाहिँ यो कलाकारिता क्षेत्रको गुरु उहाँ हुनुहुन्छ। आज गुरु पूर्णिमा अनि गुरुलाई नमन गर्दै हार्दिक मङ्गलमय शुभकामना गुरु। यसरी नै हजुरको आशीर्वाद सधैँभरि हामी चेलैमाथि लागिराखोस्। हजुरले सधैँभरि सिकाइराख्नुहोस् हामीलाई। नराम्रो बाटोमा लाग्दा पनि हकारेर हुन्छ कि जे गरेर भए पनि राम्रो बाटोमा ल्याइदिनुहुन्छ भन्ने गुरुको आशा गर्दै नमन गर्दछु गुरु।
नमस्ते, म अनुराग लामा। म चाहिँ आज दिदीबहिनी युट्युब च्यानलबाट प्रसारण हुने हाम्रो सर्ट मुभीमा चाहिँ सरिक हुँदैछु। आज गुरु पूर्णिमाको पावन अवसरमा हाम्रो सुमन गुरुलाई हामीले चाहिँ गुरु मानेका छौँ र आज हुन गइरहेको छ भने आज सर्ट मुभी हामी सबै कलाकारहरू भएर आज सर्ट मुभी पनि बनाउँदैछौँ। रह्यो कुरो आज गुरु पूर्णिमाको विशेष पावन अवसरमा हाम्रो सुमन गुरुलाई गुरु भन्न पाउँदाखेरि एकदम खुसी आभार व्यक्त पनि गर्न चाहन्छु। बाँकी कुरा हाम्रो सर। ल।
नमस्कार, म सुजन घिमिरे कलाकार। आज गुरु पूर्णिमा अनि हाम्रो गुरुलाई चाहिँ यसो अब गुरुले सिकाउनु भएको छ यो कलामा डाइरेक्सन गरेर उहाँले राम्रोसँग हामीलाई सिकाएर यहाँसम्म ल्याउनु भएको छ। त्यही भएर उहाँलाई गुरु पूर्णिमाको धेरै धेरै शुभकामना छ मेरो गुरु।
नमस्कार, म रेखा महर्जन, कलाकार रेखा महर्जन। आज पढ्न आएको गुरु पूर्णिमामा सबैले हामीले गुरु उहाँलाई मानेका छौँ, किनकि उहाँले हरेक कुरामा निर्देशन गर्नुभएको छ। नजानेका कुराहरू हामीलाई यो कला क्षेत्रमा उहाँले सिकाउनु भयो। गुरु भनेको सानो ठुलो जो कोही हुन्छ, ज्ञान भएको गुरु भनिन्छ होइन। जसले ज्ञानहरूलाई बाँड्नुहुन्छ उहाँ नै गुरु हुनुहुन्छ। यो क्षेत्रमा हाम्रो सुमन सरले ज्ञान बाँड्नु भएको छ हरेक हामीलाई। त्यही भएर आज गुरु पूर्णिमाको उहाँलाई धेरै धेरै शुभकामना, धन्यवाद।
नमस्कार, म राकेश श्रेष्ठ कलाकार। आज चाहिँ हामी सुमन सरलाई गुरुको रूपमा पूजा गर्दैछौँ आज, त्यही भन्न चाहन्छु। सबैको जय होस्।
जय होस्।
राजकुमार।
हो, म सिकी हराएको मान्छे हुँ। अब गुरु पूर्णिमाको दिनमा मैले अझसम्म कसैलाई पनि गुरु बनाएको थिइनँ। हाम्रो सुमन सरलाई चाहिँ मैले अहिले गुरु बनाएको छु। मलाई झन् धेरै खुसी लागेको छ। यही नै हो मेरो कुरो। जय नेपाल आमाको जय हो।
हाम्रो अर्को कलाकार आउँदै हुनुहुन्छ।
म प्रमिला राई।
कलाकार आउँदै हुन्छ।
नमस्कार, म प्रमिला राई। हाम्रो गुरु चाहिँ हाम्रो सुमन पाण्डे सर हुनुहुन्छ।
अलिक राउन्ड गरेर देखिन्न।
उहाँले चाहिँ हामीलाई विगत दिनदेखि हामीलाई डोराइराख्नु भएको छ।
उता अगाडिबाट।
यसो अब हामीबाट भुल गल्ती भयो भने हामीलाई क्षमा गर्नुहोला। जति जानिन्छ त्यति पाठहरू सिकाउँदै जानुहोला।
यता यता उ यहाँ बस्नु,
हस् त, धन्यवाद।
धन्यवाद।
उ यहाँ बस्नु।
नेपाल आमाको
नबोल्दैन।
तपाईँ गुरु पूर्णिमाको विषय के
उहाँलाई पनि
ल भनिदेऊ ल,
बोल्दैन,
के भन्ने मैले?
हाम्रो गुरु पूर्णिमाको दिनमा भनेर भन्नु।
नाम भन्नुहोस् न।
शुभकामना दिन्न।
नमस्ते, म चाहिँ सम्झना इटनी।